नमस्कार, मेरो नाम हरि बुढा मगर हो। रोल्पाको बर्खे गोठमा जन्मेर अफगानिस्तानको युद्धमा दुवै खुट्टा गुमाउँदै कर्ण पोजिटिभ ट्रस्टको ग्लोबल गुडविल एम्बेसेडर हुँदासम्म जीवनमा धेरै तिता र मिठा अनुभूति लिएको छु। संसारको धेरै विकसित र राम्रा देशहरूमा घुम्ने मौका अवसर मिलेको छ र गरिबी, अशिक्षा र युद्धले ग्रस्त भएका देशहरूमा पनि पुगेको छु। जनयुद्धमा त म आफै हुर्केको हुँ भने संसारको केही युद्धहरूमा म आफै एउटा सैनिकको रूपमा सहभागी भएको छु। मानव सोचाइको राम्रो र नराम्रो प्रभाव मेरो जीवन र सकारात्मक सोचको यहाँ छोटो चित्रण गर्ने कोसिस गरेको छु। म खाली खुट्टा हिँडेर स्कुल गएको थिएँ। पातीमा खरी ढुङ्गाले कखरा सिकेको थिएँ। काठमाडौँको इट्टा भट्टामा इट्टा बोक्नेदेखि लिएर रोदा र ढुङ्गा बनाउने क्रेसरको धुलो पनि बोकेको छु। धादिङको महाधिवेशीको गरुङ्गो ढुङ्गा ट्रकमा लोड गरेर काठमाडौँको सटुङ्गलको क्रेसरमा झारेको छु। रुमाल टाउकोमा बाँधेर हातमा बेल्चा लिएर पिकअप ट्रकको पछाडि चढेर काठमाडौँको धेरै ठाउँमा गिट्टी, बालुवा र इट्टा पुर्याएको छु। रोल्पाको सदरमुकाम लिबाङबाट 50 किलो सिमेन्ट बोकेर 3 दिन लगाएर मिरुलको खानेपानी योजनाको लागि पुर्याएको छु। दाङदेखि रोल्पासम्म 2 हप्ता लगाएर नुन र मट्टीतेल बोकेको छु। एक जोडी बाटाका चप्पल किन्न नसक्ने व्यक्ति, इट्टा भट्टामा हालेको पालमा सुतेको व्यक्ति, गोठमा गाई भैँसी भेडा बाख्रासँग सँगै बसेको व्यक्ति आज काठमाडौँमा घर बनाएको छु। बेलायतमा रियल इस्टेटको व्यवसाय चलाएको छु। 5 तारे होटलमा खाएर बस्ने मात्र होइन, 5 तारे होटल बनाउने अवधारणा ल्याउनेसम्म भएको छु। मैले व्यवसायलाई पैसा कमाउने नभएर त्यो क्षेत्रको समस्या समाधान गर्ने र अरूलाई सेवा दिने सेवाग्राहीको रूपमा लिने गर्दछु। म जहाँ भए पनि मेरो अतीत र गाउँघर भुलेको छैन। त्यही अतीतले नै यो हरि बुढा मगर बनाएको हो। अतीत भुल्यौँ भने कर्ण शाक्य सरले भने चाहिँ हामी कि चाहिँ रुटलेस, फेसलेस र नेमलेस हुनेछौँ। मैले यहाँ मेरो दुःख पोखाएर यहाँहरूबाट सहानुभूति पाउन खोजेको होइन र सफलता देखाएर घमण्ड गर्न पनि खोजेको होइन। अरू व्यक्तिहरूको लागि मेरो सफलता केही पनि होइन र मैले अझ धेरै कामहरू गर्न बाँकी छ। मैले त केवल सकारात्मक सोचको असर र त्यसले के गर्न सक्छ भन्ने छोटो बताउनु मात्र खोजेको हुँ। सोच दुई किसिमको हुन्छन्, सकारात्मक र नकारात्मक। यी दुवैको शक्ति बराबर हुन्छ। माइन्ड पावर फिजिकल पावरभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ। दुवै खुट्टा नभएको व्यक्ति हिमाल चढ्नुको त परकै कुरा हो। यदि साहस छैन भने दुवै खुट्टामा 5-5 किलोको कृत्रिम खुट्टा लगाएर साधारण रूपले हिँडडुल गर्न पनि गाह्रो छ। पैसा पनि सोचमा भर पर्दछ। त्यो पैसा दुखी र असहायहरूलाई सहयोग गर्न सकिन्छ भने त्यही पैसा ड्रग्स र हतियार खरिदेर त्यसलाई नकारात्मक रूपमा पनि चलाउन सकिन्छ।
जीवनमा पाएको दुःख र कष्ट ईश्वरको श्राप पनि मान्न सकिन्छ भने त्यसलाई एउटा अवसरको रूपमा पनि लिन सकिन्छ। जिन्दगीको दुःख र आँसुलाई हामी एउटा शक्तिको रूपमा पनि परिवर्तन गर्न सक्दछौँ। म जिन्दगीमा बसेर, खाएर र घुमेर मात्र पनि बिताउन सक्छु, तर जीवन बाँच्नु मात्र जीवन होइन। जीवनलाई सार्थक बनाउन हामी आज भन्दा भोलि हाम्रो जीवन अलिकतिले मात्र भए पनि सार्थक बनाउन सकिन्छ। हाम्रो जीवन खुल्ला आकाश जस्तो छ, जहाँ कुनै सीमा नै छैन। एउटा खाली किताब जस्तो छ, के लेख्ने, सकारात्मकले लेख्ने कि नकारात्मकले लेख्ने, त्यो सबै हाम्रो हातमा छ। मैले केही गर्न सकेँ भने त्यसको असर मसँग सम्बन्धित मेरो घर परिवार, छरछिमेक, सङ्घ संस्था, टोल समाज, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म पर्दछ र अरूले त्यस अवसरको सदुपयोग गर्न सक्दछन्। अहिले कोभिड-19ले साँच्चै नै संसारलाई तहस नहस बनाएको छ। यसले गर्दा धेरैले आफ्ना परिवार गुमाएका छन्। कोहीले कोहीको जीवन नै परिवर्तन गरिदिएको छ भने कोहीले आफ्नो व्यवसाय, जागिर र जीवनभरिको कमाई गुमाएका छन्। यसले मेरो सगरमाथा चढ्ने सपना पनि पछाडि ढकेलिदिएको छ र म जस्तै धेरै योजना र सपनाहरू कि त पछाडि ढकेलेका छन् कि त समाप्त नै भएका छन्। म यतिखेर नेपाल आउनु पर्ने हो, तर टिकट क्यान्सल गरेर युकेमै बसिरहेको छु। कुनै बेला मैले पनि आमा गुमाएको थिएँ। एक दिन हामी सबै यो संसार छोडेर जानु पर्दो रहेछ। कुनै दिन चप्पल किन्न सक्दैन थिएँ, तर आज महँगा जुत्ताहरू गिफ्ट र स्पोन्सरको रूपमा पाउँछु। कुनै बेला स्कुलमा म फेल भएको थिएँ, तर पनि मेरो गाउँबाट एसएलसी पास गर्ने पहिलो व्यक्ति भएको थिएँ। कुनै बेला मेरो पनि करियर र जागिर गुमेको थियो, तर अहिले देश र विदेशमा व्यवसाय चलाएको छु। कुनै बेला मैले खुट्टा गुमाएको थिएँ, तैपनि आज संसारको हिमालहरू चढ्न सकिरहेको छु, जुन वर्ल्ड रेकर्ड बनिरहेका छन् र नेपाल र नेपालीलाई चिनाउन सकिरहेको छ। त्यसैले हामी सकारात्मक बनौँ, धैर्यता राखौँ, काम छ भने काममा फोकस गरौँ, छैन भने खोजौँ, काम पाएन भने पनि सपना देख्न नछोडौँ र आशालाई मर्न नदिउँ। यो अहिलेको अवस्था क्षणिक हो। रातपछि दिन आउँछ र दुःखपछि सुख आउँछ र यहाँहरू सधैँ सकारात्मक रहनुहोला। धन्यवाद। नमस्ते।
म नागरिक।